अब यिनीलाई डर पनि छ नि।
त्यो ट्र्याक्टर कसको हो? त्यो ट्र्याक्टर कसको हो?
क्यामेरा त केही हुन्छ।
अहिले त बसौँ है।
बालन लिएर जानु ल्याइरह। बाबु कता छ थाहा छैन मलाई नि।
होइन, कहिले पनि कुरा हुँदैन। कानुन मिचिँदा अपराध हुन्, कानुन मिच्नुको अपराध गर्नु हो। अपराधीको संरक्षण नागरिक समाज कहिले पनि विशेष गरौँ क्या।
मैले भत्काउन त सहमति गरेर भत्काउने हो भने सुन्नुहोस् त, यो जबरजस्त गरेर तपाईँले दमन गरेर यहाँ अहिले रगत खोलो बगाएर भत्काउने पक्ष हो कि तपाईँले दमन गरेर प्रहरी बोलाउँदै हुनुहुन्छ?
त्यो सरकार होइन, छोडिदिनुहोस्।
हामी सल्लाहले गर्दैछौँ।
होइन, त्यो तपाईँहरूलाई तपाईँहरू सबै जनताको लागि
तपाईँले भन्नुहुन्छ तपाईँ त्यही त होइन होइन के म यहाँको सम्मानित नागरिक हो, म नागरिक हो।
ए सर, तपाईँ को हो? तपाईँ जनप्रतिनिधि हो? सम्मानित नागरिक त तपाईँ दलाली गर्ने नागरिक हो।
उहाँको जवाफ दिनु पर्दैन पाउनु पर्ने मैले जवाफ दिनु
तपाईँलाई दलाल लाग्छ भने भन्नु त सिधै।
जवाफ दिने बेला ल्याउनुहुन्छ पढ्नुहोस् तपाईँले।
पाइनँ मैले।
तपाईँ नगर्नु, मेरो घरमा भत्काइदिन्छु, तपाईँ जानुहोस्।
तपाईँले न्याय त दिनु कहाँ दिनु भएन नि त्यसो भए।
सामन्तहरू आउँछन् यहाँ।
के अरे त्यो हो भने
म भत्काइदिन्छु।
तपाईँ आफै उहाँले भनेको अवस्था तपाईँ आफै भत्काउनु हुन्छ न सिद्धिहाल्यो।
मेरो तपाईँको अदालतको निर्णयले गर्दाखेरि म रोकिएको। अदालतले भत्काउने आदेश ल्याउनु नि त।
स्टे अर्डर नभए सोध्नु न।
तपाईँ आफै अभियानमा हिँड्नु नि त।
अदालतको निर्णय नभई भत्काउने तपाईँ
यति भन्नु
त्यही त।
केही रेसिपी छैन उहाँहरू त। हाम्रो लाल पूर्जा कति छ, उहाँले नि किनेर खानुभयो रहेछ होइन? लाल पूर्जा कति छ, त्यो कति छ?
तपाईँलाई ढुक्काउनुहोस्, लाल पूर्जा भएको भन्दा 10 हात यतासँग छुँदैन भने सिद्धिहाल्यो।
अनि यस्तो जग्गा यहाँ हरेक छन् अरे, सबैको भत्काइदिनु सर,
होइन, त्यो चाहिँदैन मलाई एक इन्ची पनि। वडालाई दिन्छु आजको दिन, ल हिँड्नुहोस्। तर अदालतले फैसला गरेपछि भत्काइदिन्छु।
तपाईँले दिएर दिइँदैन क्या, तपाईँले दिएर दिँदैन वडालाई।
एकछिन सुन्नुहोस्, म एउटा कुरा भन्छु। म मेरो नाममा भएको अदालतलाई के अरे त्यो वडालाई दिन्छु, तर अदालतको पश्चात भत्काउनुहोस्।
छोडिदिनुहोस्, तपाईँसँग डिस्कस गर्नु।
ल म दिन्छु।
तपाईँले वडालाई दिने कुरा यहाँ जोडिएन, वडाले तपाईँको लिने कुरा पनि जोडिएन। सार्वजनिक जग्गा संरक्षण गर्ने कुराको दायित्व स्थानीय निकायलाई हुन्छ, महानगरलाई हुन्छ।
तपाईँ हो भने यसलाई किन गर्नुहुन्छ, मेरो मात्र किन गर्नुहुन्छ?
तपाईँको कसको गर्ने कसो नगर्ने त्यो हामी अध्ययन गरेर सबै हेरिरहेको
जम्मैको भत्काउनु नि त
तपाईँ मात्र होइन, तपाईँले त अन्याय गर्नुभयो, त्यसको विरुद्धमा म अदालत गएँ, अदालतको पनि अवहेलना गर्दै हुनुहुन्छ।
छौँ त। होइन, तपाईँले सार्वजनिक जग्गामा बनाएकै हो, पाउनुहोस्, तपाईँले सार्वजनिक जग्गामा बनाएकै हो, तपाईँलाई नबनाउनुहोस् भन्दा बनाएकै हो, तपाईँले मितिमा भत्काउँछु भनेकै हो, अहिले भत्काउन आएकै हो।
तपाईँको विरुद्धमा म अदालत हान्छु। मैले भने आइन, मैले किनेको,
त्यसो गर्दा अन्याय भन्छ भने त्यो अन्याय सहन तयार छ।
मैले
हामी गयौँ है, हामी गयौँ, ल यो ढिलो हुन्छ।
5 नम्बर वडाका सबै सार्वजनिक जग्गा यकिन हुनपर्छ। 5 नम्बर वडाका सबै
नत्र हामी दिँदैनौँ।
यहाँ 3 तले घर बनाएर बस्ने।
दाइ, हजुरलाई मैले भनेको छु 13 गते तर अहिले हस्तक्षेप नगर्नु। अदालतमा मुद्दा भएको हुनाले मैले यो कुरा भने हो। होइन, त्यो तपाईँले यो हात हान्नुहोस् है। अदालतको पश्चात भत्काउनुहोस् नत्र हुँदैन है।
तपाईँले मसँग तपाईँसँग टचको कुरा महानगरको चिठी अवज्ञा गर्ने तपाईँले अधिकार छ, जिल्ला प्रशासनको
मानव चिठी मलाई खै होइन, मानव चिठी युवराजको नाममा काटेर देखाइदिनु, भत्काइदिन्छु ल, चिठी देखाउनुहोस्।
उहाँसँगै छ, तपाईँसँगै छ,
होइन, युवराजको नाममा आजको मितिमा भत्काउने चिठी ल्याउनुहोस्, भत्काइदिन्छु ल।
चिठी याद।
होइन, युवराजको नाममा चिठी ल्याउनुहोस्, भत्काइदिन्छु।
समीक्षण गर्नुपर्छ, जायज कुरो, जायज कुरो।
धन्यवाद छ।
एउटा व्यक्तिको मात्रै टार्गेट गर्न पाइन्न, के गर्नुहुन्छ?
आज आज आज
तपाईँ
तपाईँ त्यो जग्गामा सही गरेको हो कि यहाँ बनाउनु भएको
होइन, अरू पनि भत्काउन सक्नुहुन्छ।
सोध्न चाहन्छु कि मैले एउटा
सर, तपाईँले यो
हजुर वडा अध्यक्ष सुन्नु, मैले गरेँ होइन, नागरिकले थाहा पाउनुपर्छ। मलाई सूचना पनि छैन, भत्काउने मलाई सूचना पनि छैन।
टार्गेट हो। तपाईँले लाल पूर्जा भनेर कति पर्छ भनेर कति कति छुट्याउनु भएछ?
हामीले आएर छुट्याइदिनु, पर्ती जग्गालाई लाल पूर्जा कति गरेको भन्ने
कहाँबाट कहाँ भत्काउनुहुन्छ? आफ्नो सामानको सुरक्षा गर्न नपाउने, पहिला नियम कानुनमा जानु पर्यो।
मेरो
अदालतले भनेको
होइन, अदालतको पत्र पाउनु पर्यो।
कति कति भत्काएर सक्नुहुन्छ?
लाल पूर्जा पर्ती कति छुट्याएर नापी ल्याएर गर्नु।
लाल पूर्जा
एउटा गर्छ, एउटाले बनायो होइन, दुइटाले बनायो होइन।
नापी गर्नुपर्छ, नापी ल्याउनु पर्छ यहाँ।
अनि तपाईँले सबै आफ्नो 19 रोपनी 13 आना किन लिएन? हामी दुइटाले मात्रै बनाएको।
कारवाही गर्नुपर्ने भन्दा तपाईँ यो ठाउँ खाली गरिदिनु। सरकारलाई आफ्नो काम गर्न दिनु होला। तपाईँलाई कुनै पनि किसिमको हस्तक्षेप नगर्नु, कुनै किसिमको अप्ठ्यारो खडा नगर्नु होला तपाईँहरू।